आधी अगाडि भएपछि तेल पछाडि राखेर भयो त।
एकदम राम्रो आएको थियो नि, टिभीमा हेरेको।
यहीँको होइन यहाँ।
आइसक्यो यहाँ कहाँ यहाँ झर्नु लागेछ मान्छे।
आफूले
होइन, अझ दाजु, जात्रा के हो खास?
एकादशी, ठुलो एकादशी जात्रा।
एकादशी। अनि के छ, बेहुली ल्याए जस्तो छ नि?
होइन, यो फुलाडोली, फुलाडोली।
फुला डोली भन्छ फुलहरूको।
पूजा गरेर त्यो पूजा गरेर लुत्रीमा टाँगे, तोरण टाँगेको थियो यहाँबाट, त्यो मन्दिरबाट ऊ पारी लाने हो।
अँ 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 ए अहिले अब टाङ्ने?
अहिले तार्ने, फुल तार्ने, एकादशीमा फुल तार्ने भन्छ।
ए ए ए ए ए कहाँदेखि ल्याउनु भएको?
हजुर,
कहाँदेखि ल्याउनु भएको?
कैँजल टारबाट ल्याउनु भयो अरे, यहाँ कैँजल टारबाट।
अँ ए ए
अहिले कालिका थानबाट नि आउने छ।
यो अनि बत्तीलाई के भन्छ नि यो किरा?
यो मादी भन्छ, मादी।
मारी
हजुर, मादी बाले भन्छ,
मादी। ए अँ
मादी भन्छन्,
ए ए ए
मादी बाले भन्छ। फुलाडोली यो फुलाडोली लिएर घुम्छ, कस्तो धर्म हुन्छ यो आज। बोक्छ त यसो, म बोक्नु त भनेको जाने यसो।
यो नुवाकोट रसुवाको उत्तरगया पीठमा आज बिहान रातभरि जागरण बस्दै बिहान उज्यालोमा दीप प्रज्वलन गरेको छ। यो त्रिशुलको तीरमा।
रसुवा जिल्लाको त्रिशुलीको तीरमा आज एकादशीको दिनमा मेला लागेको छ रातभरि। अब त्यो खोलामा सेलाउने हो।
यतै हो, यतै हो।
माथि चाहिँ माथि यता लैजाउ न, यहाँ उचाडो उचाडो तल्लोबाट लैजाउ। ए हो, त्यहाँ कस्तो आनन्द हुन्छ यहाँ।
त्यहाँ कहाँ ल्याएर बाँध्ने हो? त्यो पोल ठाउँमा बाँध्ने यो बोटबाट।
उसमा किन सबै मजा पछि रातभरि यति लामो।
मेरो नाम चाहिँ अब राधिका लामिछाने हो, रसुवा कालिका 5।
ए अनि आज यो मादी पनि ल्यायो, फुलको डोली पनि ल्यायो, खास के हो?
यो फुलको डोली ल्याउने उद्देश्य चाहिँ अब यो तारेपछि भोलि पर्सि अब हाम्रा गएका पितृहरू पनि तर्छन्, हामी नि कुनै बेला तरिन्छ भन्नको लागि चाहिँ यो तार्ने हो।
ए यो कहाँबाट ल्याउनु भएको नि?
यो ल्याएर चाहिँ यता टोलटोलबाट।
ए टोल टोलबाट ल्याउने चलन छ कि तपाईँको मात्रै चलन हो?
होइन, यस्तो टोल टोलबाट हो, आउँदैछ अहिले तिनवटा चारवटा मादी आउँदैछ, तिनवटा फुला डोली आउँदैछ हजुर।
ए ए ए ए आफ्नो टोलबाट ल्याएको।
यो आफ्नो टोलबाट आउँछ।
अनि यो तुलसी नदीमा वारपार गर्ने,
वारपार यहाँ पारीको वारी तार्ने, यताको उता तार्ने हो।
ए त्यसले के हुन्छ भन्नुभयो?
यहाँ जुन बितेका अहिले हाम्रो पितृहरू यिनीहरू चाहिँ तर्छन् अरे, हामी नि भोलि बिहान तर्न पाइन्छ भन्नको लागि चाहिँ तार्ने अरे, त्यसको लागि हो।
ए ए पितृ तार्ने कार्य भन्नु होइन?
पितृहरू तर्छन् भन्नको लागि।
ए ए टोल टोलबाट ल्याउँछ।
टोल टोलबाटै ल्याउँछ।
कहिलेदेखिको चलन हो यो?
यो त अब हामीले थाहा पाएदेखि हामी सानै हुँदाखेरिदेखि नै आएको हो, अहिलेदेखिको होइन।
ए ए यो कति दिन माला गाँसेर ल्याएको नि त?
माला त हिजो हो,
ए हिजो एकै दिनमा गाँस्नुभयो अनि डोरीमा राखेर ल्याउनु भयो।
हिजो डोरी बाँध्ने माला
त्यसपछि अनि त्यो चिराग पनि रहेछ नि होइन, बत्ती माथि।
महादीप बालिन्छ।
ए अनि नाचगान पनि हुँदो रहेछ।
उहाँ नाचगान हुन्छ, भजन हुन्छ, के
रातभरि जागरण बस्नुभयो।
बाहिर उहाँहरू झन् बसेर आउनुभयो, हामी चाहिँ यहाँ बस्यो है।
ए उहाँ त गायक दाइ नै हुनुहुन्छ होइन?
ए हजुर, नमस्कार।
ए कस्तो खालको गीतहरू गाउँछ यो?
यसमा अब विषयवस्तु कुन उठ्छ त्यही अनुसारको गीत गाउँछ। अब यसमा मायाप्रीति पनि हुनसक्छ।
ए धर्म कीर्तनको होइन, विभिन्न गीतहरू पनि गाउँदो रहेछ है, मायाप्रीतिको पनि कुरा हुन्छ।
हजुर, मायाप्रीतिको गीत गाइन्छ। अब विषयवस्तु अब यही सन्दर्भमा पनि लैजान्छ। उत्तरगया धामको बारेमा नि हिजो अलिकति प्रस्तुति भयो। रातभरि गीत गाउँदा अब हरेक कुराको प्रसङ्गहरू उठ्छ, त्यही अनुसारको गीत गाउने समयलाई कटाउने ले गर्दाखेरिमा हेतुले गर्दा सबै खालको गीतहरू आउँछ।
माथि कुरेर बाँड्ने त्यो
ए यो परम्परा कहिलेदेखि कसरी सुरु भएको होला, के छ?
यो परम्परा त अब हामी जन्मिएको चाहिँ अब अहिले 55 वर्ष भयो।
बाउ बाजे।
त्योभन्दा चाहिँ अब हजारौँ वर्ष अगाडिदेखिको परम्परा चल्दै आएको। हामीले चाहिँ त्यही अनुसार त्यसलाई चाहिँ पहिल्याउँदै पछ्याउँदै हामी आइरहेका छौँ। अब हामीभन्दा पछाडिको पुस्ताले पनि अब हामीले सिकाएको कुरोलाई अगाडि बढाउला। पहिलाको भन्दा अहिले धर्ममा आस्था चाहिँ अलिकति बढेको जस्तो लाग्छ। किन भन्दा मठ मन्दिरहरू अलि धेरै बन्न थालेको छ। त्यहाँ अब सुधारहरू अलिक बढी हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ धर्महरूमा चाहिँ अलिकति आस्था बढेको जस्तो नि मलाई लाग्छ। कतिपय चाहिँ अब विकृति, यो धर्म सँगसँगै विकृतिहरू पनि अलिकति बढिरहेको छ। धर्म चाहिँ परिवर्तन गर्ने, यो धर्म मान्दाखेरि चाहिँ यो हुन्छ, यो धर्म मान्दाखेरि चाहिँ यो हुन्छ भनेर चाहिँ अब विदेशी धर्महरूले अलिकति पेलिरहेको जस्तो लाग्छ मलाई। अब हिन्दू धर्म जति विदेशी धर्मकोहरूको चाहिँ बढी प्रचारहरू गरिएको छ, त्यति हिन्दू धर्मको चाहिँ प्रचार गरिएको छैन। किन भन्दा परम्परा कालदेखि नै मान्दै आइरहेको भएको कारणले गर्दा यसलाई चाहिँ पछ्याउने जानेहरू चाहिँ त्यसबाट त्यही बाटो गइरहेको छ। अब विभिन्न देश विदेशमा घुमेर आउनेहरूले चाहिँ अन्यको देखिसेखीले गर्दाखेरिमा अलिकता नमजा भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। अन्य भन्ने कुरा चाहिँ त्यस्तै हो। अब जुनमा विश्वास गर्ने हो त्यो विश्वास चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा मात्रै हो।
अब यो उत्तरगया भन्छ होइन, खास यो तीर्थको महत्त्व के छ?
हजुर, यो उत्तरगया धाम भन्ने चाहिँ अब हामीले नि किंवदन्ती पढेको हो। अब महादेवले चाहिँ यो समुद्र मथन गर्दा कालकुट विष निस्क्यो। त्यो कालकुट विषले चाहिँ संसार ढाकेर भस्म बनाउन लाग्दा महादेवले चाहिँ नि आफूले त्यो विषलाई चाहिँ निलेर कण्ठमा राखेर चाहिँ भिन्ने क्रममा पहिलो चाहिँ यो उत्तरगया धाममा आइपुग्नु भयो। अनि आएर चाहिँ उहाँलाई चाहिँ एकदम पीडा हुँदाखेरिमा यहाँ बेतको लौरी गाडेर चाहिँ त्यहाँ पानी निकालेर खानुभएको भन्ने कुरा छ। र त्यो पानी खाइसके पछाडि त्यो बेतको लौरीले खनेर पानी निस्केको कारणले गर्दाखेरि यो बेत्रावती भन्ने चाहिँ नि नाम रहेको, बेतको लौरीले पानी निकालेको ले गर्दाखेरि बेत्रावती भन्ने नाम निस्केको छ। र यसैबाट चाहिँ यो बाटो हुँदै अनि गोसाइकुण्ड जानुभयो। अनि गोसाइकुण्ड बिचमा जाँदाखेरिमा चाहिँ लेक लाग्यो, विष लाग्यो भन्ने हुन्छ। त्यो चाहिँ महादेवले चाहिँ भमिट गर्दै गाह्रो भएर भमिट गर्दै गएको जानुभएको, जानुहुँदाखेरिमा चाहिँ त्यो झारपातहरू चाहिँ त्यही अनुसारको निस्केको र छुँदाखेरिमा विष लागेको भन्ने किंवदन्ती छ। र महादेव चाहिँ उहाँ भैरवलाई चाहिँ अगाडि महादेव आफू त्यो शीतल हुने पीडा शीतल गराउने ठाउँ चाहिँ खोज्न जानु भनेर भैरवलाई पठाउँदाखेरि भैरव चाहिँ आफू अगाडि गएर फेरि आफै चाहिँ त्यो भैरव चाहिँ आफू कुण्ड बनाएर त्यहीँ बसेको र महादेवले चाहिँ अब फेरि आफै गएर त्रिशुल गोसाइकुण्ड गएर अनि त्रिशुल खोपेर त्यहाँ पानी निकालेर अनि त्यो कुण्ड बनाएर त्यहाँ बस्नुभएको र अनि त्यस कारणले गर्दाखेरिमा महादेव चाहिँ महादेवको दर्शन गरिसकेपछि त्यो झुट्टो भैरवले चाहिँ झुट्टो बोलेको कारणले गर्दाखेरिमा महादेवको दर्शन गरेर फर्किँदाखेरिमा सकेसम्म भैरवको कुण्डलाई चाहिँ नहेर्नु, किन भन्दा त्यो असत्य छ, त्यहाँ सत्य छैन र झुट्टो बोलेको हुँदाखेरि चाहिँ त्यो धर्मलाई चाहिँ केही नष्ट गर्छ भन्ने चाहिँ एउटा किंवदन्ती हामीले फेला पारेका छौँ।
ए त्यो किंवदन्ती अनुसार अहिले कुन कुन बेलामा यहाँ जात्रा मेला लाग्छ नि त?
यो अहिले एकादशी अहिले भयो, अनि त्यसभन्दा पछाडि पङ्की औँसी भन्ने हुन्छ। अहिले यो बाला चतुर्दशी भन्ने चाहिँ यहाँ लाग्छ, त्यहाँ मेला लाग्छ। त्यस पछाडि यो हाम्रो राम मन्दिर पनि भएको कारणले गर्दा रामनवमी लाग्छ। अब गाई जात्रामा चाहिँ यहाँ बत्ती बाल्ने चाहिँ काम चाहिँ हुँदैन। के अरे रामनवमीमा चाहिँ बत्ती बाल्ने काम पनि हुन्छ, रामको पूजा गर्ने काम हुन्छ। यो त्रिवेणी धाममा चाहिँ पूजा गरेर चाहिँ यो जात्रा मनाउने काम चाहिँ यो तिनचोटि चाहिँ महत्त्वपूर्णसँग हुन्छ।
हजुर।
यो एकादशी भयो, बाला चतुर्दशी एकादशी, अनि त्यसभन्दा पछाडि चाहिँ सतबिसरी औँसी, यो सतबिसरी औँसी र यो चाहिँ यो के अरे हरिबोधनी एकादशी, आज चाहिँ हरिबोधनी एकादशी र चाहिँ बाला चतुर्दशी औँसी र चाहिँ अन्त रामनवमी चाहिँ यहाँको महत्त्वपूर्ण चाहिँ भयो।
अब पितृ कार्यको सन्दर्भ चाहिँ जोडिँदो रहेछ होइन?
हजुर।
यहाँले अघि बताउनु भएको यो महादेवको कथा र यो पितृ कार्यमा के छ?
पितृकार्य चाहिँ यसो हो, किन भन्दाखेरि यो महादेवले चाहिँ नि यो स्थल चाहिँ शुद्ध बनाएको कारणले गर्दा यहाँ पितृ चाहिँ मोक्ष हुन्छ। उत्तरगया धाम यो त्रिवेणी, यो एउटा यतातिबाट बढेको फलाको खोला भन्ने छ, यताबाट आएको चाहिँ एउटा सलाखो खोला भन्ने छ। र यो सूर्यकुण्डको पानी चाहिँ यो फलाको खोलामा मिसिएर आएको कारणले गर्दाखेरिमा यो उत्तरगया धाम चाहिँ यो तिनवटा सङ्गम मिसिएर उत्तरगया धाम हो। यो उत्तरगया धाममा चाहिँ एउटा चाहिँ के अरे पितृलाई सम्झेर तर्पण दियो, पिण्ड दियो र श्राद्ध गऱ्यो भनेदेखि चाहिँ मोक्ष हुन्छ। र यो काशी जानुभन्दा पनि गया भनेको उत्तर गयामा यो चाहिँ गया चाहिँ भन्ने चाहिँ शिर चाहिँ यो हो। गयाको पाउ चाहिँ उता इन्डियाको सम्म पुगेको छ। अनि यहाँ पूजा नगरिकन चाहिँ इन्डियामा काशी गएर दर्शन गऱ्यो भनेदेखि फल प्राप्त हुन्न र यहाँ दर्शन नगरिकन उता जान हुँदैन भन्ने किंवदन्ती पनि पाएको छ।
त्यो किंवदन्ती अनुसारको व्यवहार के छ? अब हिन्दूहरू चाहिँ महादेवलाई पुज्छन् होइन, आराध्य देवको रूपमा पुज्छन्, वास्तवमा त्यो अनुसार पाए कि पाएको छैन त?
यो पाएको छ। किन भन्दा मैले पनि पशुपतिनाथ मन्दिरमा म पुगेको थिएँ। त्यहाँ त्यस्तै धर्मको ज्ञाताहरूले चाहिँ भेटेर कुरा गर्दाखेरिमा के भएको छ भने तपाईँहरूको घर कहाँ हो भनेर सोध्नुभयो र त्यसरी हाम्रो उत्तरगया धाम बेत्रावती भनेर चाहिँ यो ठाउँमा त किन बत्ती बाल्न आउनुभयो त भनेर सोध्ने क्रममा चाहिँ हामी यो आस्थाको कारणले आएको भन्दा आस्थाभन्दा पनि चाहिँ के हो भन्दाखेरि यो शिर हो। त्यसले गर्दाखेरि यो शिरमा तपाईँहरूले चाहिँ आफ्नो नजिकको भएर चाहिँ नजिककोलाई तपाईँले अलिकति व्यवस्था गरेको जस्तो लाग्यो। र यो चाहिँ यो ठाउँ भनेको चाहिँ पशुपतिनाथ उत्पन्न भएको त हो, तैपनि शिर चाहिँ त्यो हो है।
भन्ने कुरा चाहिँ गर्नुभयो।
कसको शिर भन्नुभयो? महादेवको?
हजुर, यो गया उत्तर गयाको गयाजीको पनि यो शिर भयो र उत्तरगया धामको पनि यो शिर भयो।
ए ए
गोसाइकुण्डको आएको कारणले गर्दाखेरि यो चाहिँ शिर हो भन्ने कुरा भयो।
ए ए त्यो धार्मिक मूल्य मान्यता के छ? रामायण महाभारतमा पनि लेखिएको छ कि कुरानहरूमा पनि राखिएको छ कि के छ?
यो अब हरेक पुराणहरूमा त लेखेको छ होला, अब सबै त हामीलाई अलिकति थाहा छैन, तैपनि अब हामीले सुनेअनुसार व्यवहारिकता कुरोहरू गरे अनुसार चाहिँ अब यो पुण्य स्थल चाहिँ उत्तरगया धाम चाहिँ पुण्य स्थल चाहिँ सबैभन्दा यो चार धाम मध्येको चाहिँ एक धाम चाहिँ यो है भनेर चाहिँ भन्ने कुरो छ।
त्यसो भए यो चार धाममध्ये एक धामको रूपमा उत्तरगया धामलाई चिनिन्छ होइन?
हजुर,
अब यसको संरक्षण सम्वर्धनका लागि के हुँदैछ? यो बालुवा बालुवाले भरिएको ठाउँ छ होइन?
यसलाई अलिकता चेतनाको कमी जस्तो मलाई लाग्छ।
अँ
किन भन्दा सबै ठाउँले उत्तरगया धाम भनेर चाहिँ एकदम महत्त्वपूर्ण कुरो चाहिँ गरेको छ, तर यो सबभन्दा महत्त्वपूर्ण राख्न पर्ने भनेको चाहिँ स्थानीयले हो।
अँ
स्थानीयले चाहिँ यसलाई त्यति महत्त्व चाहिँ नदिए जस्तो लाग्छ। किन भन्दा पर परका हरेक ठाउँबाट चाहिँ यो उत्तरगया धाम भनेर चाहिँ उहाँबाट आउनुहुन्छ, तर हामी चाहिँ त्यति यो स्थानीयले चाहिँ त्यति चाहिँ यसलाई महत्त्व नदिएको जस्तो लाग्छ।
अँ
मेरो विचारमा, मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्छ। यहाँको विकास गर्न लाग्दाखेरिमा कतिपयहरू चाहिँ यस्तो यो कामलाई अवरोध गर्ने, यो काम चाहिँ नि गर्न हुँदैन भने जस्तो कुरा गर्ने र अवरोध गरेको कारणले गर्दाखेरि कतिपय चाहिँ यो हाम्रो यो उत्तरगया धाम चाहिँ अलिकता पछाडि परिरहेको छ।
अँ अँ अँ
यसमा चाहिँ सरकारले नै यो उत्तरगया धामलाई चाहिँ केन्द्रीय बजेटबाटै पारेर र यो समाजलाई चाहिँ अलिकति शिक्षित बनाएर यो भनेको यसो भनेर पुर्खौली मान्छेहरूको चाहिँ एउटा सहयोगले चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ अब यो तुरुन्तै अगाडि बढ्ला जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दा अहिले स्थानीय निकायहरूले चाहिँ अलिकता जोडबल गरेको छ। जस्तै हिजो कार्यक्रममा पनि यहाँको उत्तरगया धामको गाउँपालिका अध्यक्ष, त्यस पछाडि नुवाकोटको विद्युत नगरपालिकाको उपमेयर पनि आउनुभएको थियो। अब यो डिपिआर तयार भइसकेको छ, यसलाई चाहिँ अब हामी साथ दिएर केन्द्रीय बजेटसम्मलाई चाहिँ केन्द्रीय बजेटसहित चाहिँ यहाँ विनियोजन गराएर यो विकास चाहिँ हामी गर्नेछौँ भन्ने चाहिँ अब
भन्नुभयो। तर यहाँ के झमेला पनि छ भन्छ नि, के खास
झमेला भनेको खासै त्यस्तो
धार्मिक क्षेत्रमा के को झमेला भयो?
झमेला भनेको चाहिँ यहाँ अब यो विकासको लागि चाहिँ हामी युवाहरू, हामी भनौँ न यो 55 वर्षको भएका छौँ, तर हामी पनि अलिकति युवा जस्तै लाग्छ मलाई। र हामीले चाहिँ यो विकास गर्नुपर्छ भनेर काम गर्न लाग्दै गर्दा यो उत्तरगया धाम चाहिँ हामी सपार्छौँ भन्ने अथवा कुरा चाहिँ गर्ने, काम चाहिँ नगर्ने त्यस्ता मान्छेहरूले चाहिँ मुद्दा हाल्ने, अवरोध गर्ने, यो गऱ्यो भनेदेखि म यस्तो गर्छु धम्क्याउने, त्यस्तो त्यसले गर्दाखेरि पनि किन भन्दा समितिहरू बनेर काम गर्नलाई चाहिँ अलिकता डराइराखेको छ अवस्था। किन भन्दा
खास त्यस्तो किन, कसैले धम्की दिँदैमा डराउनु पर्ने कारण के हो?
अब नियम कानुन भनेको चाहिँ कस्तो हुन्छ भने नियम कानुन भनेको चाहिँ अलिकता अन्धो हुँदो रहेछ जस्तो लाग्छ, व्यवहारिकता नहेर्ने अन्धो हुँदो रहेछ जस्तो लाग्छ। जस्तै हामीले चाहिँ यहाँ उत्तरगया धामको यहाँ यो उत्तरपट्टि यो के अरे महादेवको हामीले 108 मूर्ति राखिसकेका छौँ।
महादेवहरू। अँ
त्यसको बारेमा पनि भ्रष्टाचार भयो। किन भन्दा साथीहरूले चाहिँ मागेर साथीहरूलाई चाहिँ त्यो स्थापना गर्नको लागि चाहिँ नि एउटा मूर्तिलाई चाहिँ राखिदिनुहोस् भनेर राख्दा राख्दा पनि त्यसमा पनि भ्रष्टाचार भयो भनेर चाहिँ नि मुद्दा हाल्ने काम भयो। दोस्रो कुरो हामीले त्यही बजेटबाट चाहिँ जिल्ला समन्वय समितिबाट पारित गरेको बजेट चाहिँ हामीले उतापट्टि चाहिँ त्यहाँ सम्याउने काम भयो।
अँ
त्यसमा चाहिँ नि हामीले काम गर्दा गर्दै रोकावट भयो र हाम्रो त्यहाँ हरेक के अरे सामानहरू चाहिँ खेर गए।
ए ए
खेर जाँदाखेरिमा हामी त्यो निर्माण समितिहरू चाहिँ अहिले हामी घाटामा छौँ।
अँ
किन भन्दाखेरिमा त्यो काम रोकियो, सामानहरू खेर गयो।
अँ ए
त्यसले गर्दाखेरिमा चाहिँ अब समितिलाई चाहिँ घाटा छ। त्यो घाटा चाहिँ समितिको काम गर्ने मान्छेलाई त ज्याला दिनुपर्छ, तर पनि हामीले चाहिँ त्यो ज्याला चाहिँ समितिको मान्छेबाटै हामीले रकम उठाएर हामीले ज्याला चाहिँ काम गर्ने मान्छेलाई चाहिँ हामीले दिएका छौँ।
अँ ए
र समितिको मान्छे चाहिँ हामीले चाहिँ पैसा हालेको कारणले गर्दा हामी चाहिँ अब घाटामा भन्ने अथवा चाहिँ संस्थालाई जोगाउनको लागि चाहिँ हामीले काम गरेका छौँ।
ए त्यसो भए संरक्षणको कार्य भइरहेको छ होइन? अब भविष्यमा कस्तो बन्छ यो उत्तरधाम?
उत्तर धाम अब हामीले अन्यत्रको पाठ सिक्यौँ भनेदेखि उत्तरगयाधाम भने चाहिँ एउटा यो के अरे मान्छे मरिसकेपछि स्वर्ग पुग्छ भनेर भन्छ, तर त्यो होइन। किन भन्दा यो उत्तरगया धामलाई हेरेर टेकेर यो उत्तरगया धाममा बनेको हरेक चिजहरूलाई भनौँ न मठ मन्दिरहरूलाई दर्शन गऱ्यो भनेदेखि हामी चाहिँ जिउँदै भनौँ जिउँदैमा स्वर्गको अनुभव चाहिँ हुन्छ मलाई लाग्छ भविष्यमा।
ए, त्यसको लागि त यहाँको सौन्दर्यकरण होइन व्यवस्थापन गर्नुपर्ने होला। के छ खास, अब के छ गुरु योजनाले के गर्दैछ?
होइन, गुरु योजनाले यहाँ हरेक कुराहरूको तयारीको लागि चाहिँ वृद्ध आश्रमको लागि बनाउने ठाउँ, त्यस पछाडि गएर मठ मन्दिरहरू के अरे पार्टीहरू बनाउने र यो हरेक मन्दिर मूर्तिहरूको चाहिँ स्थापना गराउने, यहाँ ठुलो महादेवको पनि मूर्ति स्थापना गराउनको लागि चाहिँ यहाँ कार्ययोजना अगाडि बढिसकेको छ। यो चाहिँ कुनै दिन चाहिँ यो यहाँ ठुलो मूर्ति चाहिँ एउटा चाहिँ स्थापना हुन्छ, यो तयार भइसकेको छ, त्यो मूर्ति तयार भइसकेको छ। यहाँ लिएर आउनको लागि चाहिँ नि ठाउँ अलिकता अभाव भएको, यो चाहिँ यहाँ कतिपयपल्ट चाहिँ यहाँ के अरे महायज्ञहरू लगाइसकेका छ। महायज्ञमा चाहिँ अब म जमिन दान गर्छु, जमिन दान गर्छु भनेर चाहिँ भनिसकेको छ, तर यो जमिन दान गरेको पनि छ, तैपनि त्यो जमिन दान गर्दाखेरि पनि चाहिँ त्यो लाल पूर्जा चाहिँ त्यो संस्थाको नाममा चाहिँ हस्तान्तरण नगरिरहेको अवस्थाले गर्दाखेरिमा सरकारी नियम कानुन अनुसार चाहिँ संस्थाकै मन्दिरकै नाममा चाहिँ लाल पूर्जा नभइकन त्यसमा चाहिँ मन्दिर खडा गर्न नमिल्ने भन्ने भएको कारणले गर्दाखेरि नियम कानुनलाई अलिकता ओझेलमा पारेर अवरोध भइरहेको जस्तो मलाई लाग्छ।
ए, त्यो आन्तरिक विवादका कारणले यो संरक्षणको काम चाहिँ विलम्ब भइरहेछ होइन?
हजुर, अब यो काम चाहिँ अब जति पनि सार्वजनिकहरू चाहिँ जग्गाहरू छ हो त्यो ठाउँमा चाहिँ अहिले धमाधम अब यो मठ मन्दिरहरू बन्ने काम चाहिँ सुरुवात भइरहेको छ।
खास यो क्षेत्रमा के के छ कला संस्कृतिहरू, सम्पदाहरू?
कला संस्कृतिहरूमा अब यहाँ शिवजीको 108 मूर्ति बन्ने काम भयो।
यो त पछि बनेको भयो होइन?
हजुर
108वटा महादेवको मूर्तिहरू त पछि बनेको भयो, पछि बनेको भयो होइन?
हजुर, भर्खर बनेको भयो। हजुर, अब यहाँ चाहिँ अब एउटा त्यो बेतको लौरीले खिचेको चाहिँ भन्ने पानी निस्केको भन्ने छ, त्यो एउटा चाहिँ कृत्रिम भन्ने पनि त्यो चाहिँ बनाउने योजना छ हाम्रो।
त्योभन्दा पहिला यहाँ के छ खास भनेको? ए,
र यहाँ चाहिँ अब वृद्ध आश्रम, त्यसभन्दा पछाडि गएर चाहिँ हरेक मठ मन्दिरहरू अब लामाहरूले चाहिँ जातिहरूले चाहिँ ध्यान गर्ने एउटा चाहिँ मन्दिर पनि बनाउने भन्ने चाहिँ योजनाहरू छ। यसमा हरेक किसिमका
समुदायको आफ्नै योजना छन् होइन?
हजुर
अब यहाँ डोली ल्याएका पनि समुदाय थरी थरीका छन्, विभिन्न किसिमले ल्याइरहेको छ होइन?
हजुर, यो परम्परा चाहिँ अब कसैको चाहिँ यो फुलको डोली तार्ने भन्दा चाहिँ कसैले आफ्नो म यो फुलको एउटा मनोकाङ्क्षा, अब मेरो चाहिँ यो कामना होस्, सिद्ध होस्, र त्यस सिद्ध भइसके पछाडि यो फुलको डोली तार्छु भन्ने कसैको आकाङ्क्षा हुन्छ भने कसैले चाहिँ यो फुलको डोली तारिसकेपछि मलाई यो कामना चाहिँ मेरो चाहिँ सिद्ध होस् भन्ने वर माग्ने कारणले गर्दाखेरिमा यो बढी पनि कार्तिक महिनामा चाहिँ बढी यो फुलको डोली तारिन्छ।
यो परम्परा के हो खास? ए, यो कार्तिकभरि नै हुन्छ कि यो दिन मात्रै हुन्छ?
धर्मका आस्था होइन, कार्तिक महिनामा चाहिँ अलिकता बढी हुन्छ, अरू महिनाहरूमा चाहिँ अब त्यति अब फल प्राप्तिमा कम हुन्छ भन्ने अब आस्थाले गर्दाखेरिमा अरू महिनामा चाहिँ अलिक कम हुन्छ।
ए, अब यो कुन कुन समुदायले ल्याउँछ यस्तो?
यो समुदाय अब भनौँ न अब सबै समुदाय हुन्छ। तामाङ जातिहरूले चाहिँ त्यति लिएर आउँदैन, उसको घरमा चाहिँ पूजा लगाएर होइन। अन्य चाहिँ अब मगर, छेत्री, बाहुन, सबै नेवार, यो सबै जातिहरूले चाहिँ यो परम्परालाई अँगालेको छ।
ए, सबैले चाहिँ यो फुलको डोली ल्याएर यो कर्णाली के हो यो के भन्छ त्रिशुली वारपार गराउँछ।
हजुर हजुर
त्योसँगै अब अघि यहाँले भन्नुभयो नि यहाँ विभिन्न यो धाममा चाहिँ विशेष गरेर परापूर्वकालदेखि के के छ सम्पदाहरू, के के छन्
हजुर,
सम्पदाहरू, यहाँको सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू के के छन्?
यहाँ ऐतिहासिक सम्पदा भनेको चाहिँ अब राम मन्दिर भयो होइन। राम मन्दिर, राम सीता लक्ष्मणको चाहिँ यहाँ उयो छ, मूर्ति छ। त्यस पछाडि गएर यहाँ त्यो महादेवको त्यहीँ यहाँ आएर चाहिँ नि किंवदन्ती अनुसारको महादेवको चाहिँ नि महादेवले यहाँ पानी खाएको ठाउँ भनेर चाहिँ यसलाई चाहिँ महादेवको स्थान मुख्य स्थान भनेर चाहिँ त्यसलाई चाहिँ जोडेको छ। त्यही नै हो।
अब यो रङ्गीचङ्गी ध्वजा पनि ल्याएको छ, कुन समुदायको हो यो?
हजुर हजुर, यो ब्राह्मण समुदायको यो भजन भन्ने कुरो हुन्छ, लोक भजनहरू।
ब्राह्मण समुदायको? ए ए
यो त्यसले गर्दाखेरि चाहिँ यो के अरे यो डम्फु के भन्छ, डम्फु भजन, यो त्यसले गर्दाखेरि चाहिँ।
ए ए भनेपछि यस्तो आफ्नो समुदायको आफ्नो आस्था विश्वास छ होइन?
हजुर हजुर,
समग्रमा यो उत्तरगया धाम को सांस्कृतिक महत्त्वलाई के भन्नुहुन्छ?
यो परम्परागत हिन्दू धर्मको महान पर्व र महान नै हो भन्ने कुरो।
ल, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
यो विवाद भने चाहिँ यो योगी 2048 सालको पुसको 1 गतेबाट कोटी होम योगी नरनाथले चाहिँ सुरु गरेपछि निस्केको बचेका पैसाबाट 49को 10को 2 गते यहाँ ज्वालाकुमारी थापा मगरको जग्गा किनेर छोडिदिनु भएको छ। नितान्त सिद्धान्त चाहिँ के रहेछ भने नितान्त यहाँ आउने तीर्थालु भक्तजनलाई श्राद्ध गर्नको लागि ठाउँ आवश्यक पर्यो भनेर उहाँले चाहिँ छोडिदिनु भयो। त्यो जग्गा मा उत्तरगया क्षेत्र विकास नाम गरी होमप्रसाद महत र अध्यक्षको सोमप्रसाद पाण्डे सचिव रहने गरी उहाँहरूले यो संस्था दर्ता गर्नुभएको छ। दर्ता गर्दा चाहिँ नुवाकोट जिल्लाको जिल्ला प्रशासन कार्यालय अन्तर्गत विद्युत नगरपालिका अहिले चाहिँ त्यो बेला गोर्खु गाविस वार्ड नम्बर 9 मा रहने गरी दर्ता गरिरहेको छ। र यो के भने जग्गा रह्यो चाहिँ उत्तर के अरे रसुवा जिल्लामा उत्तरगया 5 मा हालको, त्यो बेला लहरे पावा चाहिँ 2 थियो र संस्था दर्ता भयो विद्युत नगरपालिका 10 हालको, हिजो चाहिँ गोर्खु गाविस वार्ड नम्बर दर्ता भयो। अब समिति एकातिर, जग्गा एकातिर, त्यो बिचमा यहाँका चाहिँ केही रसुवा जिल्लाका साथीहरू विद्या बेत्रली बजार रसुवा नगरका साथीहरू रसुवापट्टि बस्ने साथीहरूले चाहिँ यो यतापट्टि दर्ता हुन पर्थ्यो।
कति रोपनी जग्गा छ यसमा?
यसमा 5 रोपनी जग्गा छ। अनि विष्णु लवटले फेरि चाहिँ शिवशङ्कर डङ्गलको अध्यक्षतामा विष्णुमा एउटा कोटी होम चाहिँ महायज्ञ भएको थियो। त्यो बेलामा चाहिँ उहाँले एउटा प्रोग्राम गर्दा विष्णु लवटले यो 2 रोपनी जग्गा चाहिँ यो यसलाई चाहिँ दान दिन्छु भन्यो र उहाँले चाहिँ दान दिएको पत्र चाहिँ हाम्रो चाहिँ संस्थामा चाहिँ उपलब्ध छ। अरूले पनि दान दिएको भन्ने कुरा सुनिएको छ, जस्तो चन्द्रलाल
तर नाम चाहिँ सारी भएको छैन।
नामसारी चाहिँ भएको छैन। अनि चन्द्रलाल
अब के छ त्यसको? अब यो विवाद किन आयो त दान गरिसकेको?
यो दान गरिसकेको विवाद चाहिँ यहाँ त्यो महायज्ञ लाउँदै गर्दा शिवशङ्कर डङ्गलको अध्यक्षतामा बसेर महायज्ञ लाउँदै गर्दामा यहाँनिर चाहिँ ईश्वरलाल श्रेष्ठको परिवारले पनि चाहिँ यहाँ जग्गा दान दिएका थिए भन्ने देखिएकै हो, सबै समाजमा छ। तर त्यो उहाँको दानपत्र चाहिँ त्यो हाम्रो संस्थामा चाहिँ इन्क्लुड भएन, चाहिँ समावेश भएन। त्यसले गर्दाखेरि चाहिँ उहाँले दान दिएर कसैले चाहिँ दान दिएर दान लिए दिइसकेको जग्गा चाहिँ समितिलाई चाहिँ हस्तान्तरण नगरेको हुँदा मैले पनि चाहिँ नगर्ने भन्ने जस्ता कुराहरू दान गर्ने साथीहरू पनि सबैको निस्क्यो, एकरूपता नआएकोले यो जग्गा दान गरेर विवाद आयो।
अब यसको निष्कर्ष अथवा समस्याको समाधान के हो त?
अर्को रह्यो अब अर्को रहेको कुरा के भने यो यहाँ रहेको चाहिँ संरचनाहरू चाहिँ उत्तरगया क्षेत्र विकास समिति विद्युत 10ले हेर्न पर्ने उसको नाममा छ, तर सबैको चाहिँ स्वामित्व हो भन्ने चाहिँ यहाँ साथीहरूको कुरो होइन। रसुवा जिल्लामा उत्तरगया 5 मा चाहिँ रहेको जो जग्गा छ त्यो चाहिँ उत्तरगया चाहिँ विकास कोषको हुनपर्छ भन्ने भयो। विकास कोष चाहिँ फेरि स्थानीय सरकार जब गठन भयो तब चाहिँ त्यो उत्तरगया चाहिँ 5 मा रहेका उत्तरगया क्षेत्र विकास चाहिँ डिजर्भ गरेर उत्तरगया विकास कोष हुनुपर्छ भनेर उत्तरगया विकास कोष खोलियो स्थानीय सरकारले। त्यसको हालको अध्यक्ष चाहिँ पूर्णचन्द्र चाहिँ दाजु हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ दुईवटा संस्था भए र विद्युत साथको फेरि चाहिँ उत्तरगया बृहत्तर भन्ने छ, उहाँहरूको आफ्नै चाहिँ पहुँचभित्र रहेर आफ्नै चाहिँ स्वामित्वभित्र रहेर आफ्नै चाहिँ स्रोत साधनले चल्ने गरी र यो उत्तरगया विकास कोषले यहाँनिर चाहिँ एउटा 5 करोड 50 लाख बराबरको चाहिँ सुरक्षा गर्ने काम पनि गरिरहेको छ। तर त्यो संस्था फेरि पनि आएर चाहिँ अहिले उत्तरगया विकास कोष अनि उत्तरगया क्षेत्र विकासको बिचमा यी जमिनको कारणले गर्दा विवादित छ। यसको समाधान गर्नका निमित्त चाहिँ मलाई के लाग्छ भने अब यो तिनवटै विद्युत 7, विद्युत 10 र उत्तरगया 5 एक ठाउँमा चाहिँ संयुक्त समिति बनेर यसका चाहिँ त्रिकोणीय समिति बनेर तिनै पक्षबाट तिनै पक्षका राजनीतिक दलहरू र चाहिँ तिनै पक्षका चाहिँ स्थानीय सरकार अनि यहाँको समुदायहरू मिलेर एउटा समिति बनेर त्यसले एक किसिमको चाहिँ लक्ष्य उद्देश्य राख्यो भने चाहिँ यो समाधान हुन्छ भन्ने मलाई लाग्छ।
ठुलो मेला लागेको छ। रातभरि जागरण बस्दै विभिन्न समुदायले यति बेला यो नाचगान भजन कीर्तन गाइरहेको छ। त्रिशुली नदी।
नमस्कार, म अष्टमान डङ्गोल। मेरो घर चाहिँ यहीँ बेत्रावती विद्युत 10 र म उत्तरगया क्षेत्र विकास समिति विद्युत 10को रसुवा नगरको चाहिँ अध्यक्ष। र यो चाहिँ उत्तरगया धाम चाहिँ हिमवत खण्ड 45 श्लोक अनुसारको यो उत्तरगया धाम हो। यो नितान्त पितृ उद्धारको निमित्त काम यहाँ चाहिँ हुन्छ र यसको चाहिँ विकास र यसको चाहिँ उन्नतिको निमित्त चाहिँ यहाँ भएका सङ्घ संस्था, स्थानीय सरकार अनि यो पत्रकारज्यूहरूले चाहिँ यहाँनिर चाहिँ यसको लागि प्रमोट गर्नको निमित्त चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो भने यसको चाहिँ विकास वृद्धि हुन्छ। यो जस्तो हरिद्वारको चाहिँ जस्तो चाहिँ र अनि अरू विभिन्न ठाउँमा चाहिँ यसका चाहिँ धार्मिक यो हिन्दू र बौद्ध धर्मको चाहिँ धरोहर चाहिँ रहेको ठाउँ पनि हो। र त्यसले गर्दाखेरि चाहिँ यो ठाउँको विकास गर्नको निमित्त सबैको चाहना भइदियो भनेदेखि यहाँनिर चाहिँ भइदिएर यसको निमित्त हिन्दू धर्मको र बौद्ध धर्मको चाहिँ के आस्थाको केन्द्रबिन्दु रहेकोले यसलाई यसको चाहिँ विकास वृद्धि गर्न सबै साथीहरूले सबै ठाउँबाट, सबै किसिमबाट, सबै सङ्घ संस्था, स्थानीय निकायबाट चाहिँ सहयोगको अपेक्षा गर्दछु। यहाँको चाहिँ समस्या भनेको चाहिँ मैले चाहिँ यो उत्तरगया धामलाई विद्युत नगरपालिका 10, 7 अनि त्यसपछि उत्तरगया गाउँपालिका 5ले एउटा संयुक्त किसिमको एउटा समिति बनाएर र यो संयुक्तै रूपबाट यसको विकास चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। यहाँका चाहिँ सबै किसिमका सबै वर्ग, सबै किसिमका राजनीतिक चाहिँ पद्धतिहरूबाट, संस्थाबाट आस्था राख्ने जतिले र यसको विकास चाहना हुनेहरूले चाहिँ एउटा एक किसिमको एउटै समिति बनेर काम गर्नुपर्छ भन्ने लाग्छ र गरिदियो भने, गर्न सकियो भने यसको चाहिँ छिटोभन्दा छिटो विकासको निमित्त चाहिँ र जसले चाहिँ यसको बिचमा नितान्त चाहिँ पितृहरूको उद्धारको कार्य गर्नको निमित्त आउने भक्तजनहरूको निमित्त सहज र सहज सरलता रहने र यहाँ आउँदा उहाँहरूले जे चाहनुहुन्छ त्यो प्राप्त हुन सक्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
ए बढ्दै जान्छ सानो मायाको गति, यति सानो सानो कति छौ।
जोडी होस् त दाजु विजया जस्तो।
अझै जोस जागरको साथ अब अन्तिममा आइसकेको छ है त। सबै भक्तजनहरू अन्तिम लोकेसनमा आइसकेको छ। अलि है।